आयो, हामीलाई धेरै प्रकारका सुविधाहरू पनि भयो। मलाई चाहिँ अलि कहाँ गएर चाहिँ कस्तो लाग्यो भने म चाहिँ अब जब अस्पतालमा जान्छु, जब म हस्पिटलमा जान्छु औषधिकै लागि 10वटा हामीले के के प्रमाणपत्र बुझाउनु पर्छ जस्तो लाग्छ होइन। कानुन त आयो, तर हामीलाई एउटा आधार कार्ड अनुसार भइदिएको भए, एउटा तेजाब आक्रमण सर्भाइभर उसलाई चाहिँ निरन्तर रूपमा हामीले एउटा औषधि पाउनु भयो, त्यसरी कार्ड भइदिएको भए हामीले निरन्तर रूपमा चाहिँ पाउन सकिन्थ्यो होला जस्तो लाग्छ होइन। किनकि हाम्रो पनि अहिले पढ्ने एज, त्यसले गर्दा चाहिँ त्यहाँ गएर चाहिँ कतिवटा डकुमेन्ट बुझाउने, फर्म भर्ने, 2-3 घन्टा यत्तिकै जानुभन्दा पनि एउटा आधार कार्ड पाइदिएको भए हामी निरन्तर रूपमा एउटा औषधि प्राप्त गर्न सकिन्थ्यो होला पनि जस्तो लाग्छ होइन। र त्यही अनुसार चाहिँ मलाई एउटा जसरी हाम्रो बिन्दुवासिनी दिदीले भन्नुभएको जस्तै तेजाब आक्रमणको पीडा हो, त्यसरी नै वनको पनि पीडा हो होइन। कतिपय चाहिँ अब कतिपय यत्तिकै जलेको हुन्छ, त्यसलाई पनि अलिक ध्यान आकर्षण गरेर पनि हामीले केही गर्न सकेला भन्ने चाहिँ त्यो केही गरिदिनुहोस् पनि भन्न चाहन्छु। र अहिले पनि हाम्रो यो कानुनको कुरा गरिराख्दाखेरि चाहिँ हामीलाई पनि अब काहीँ न काहीँ कुनै कुनै ठाउँमा कस्तो लाग्छ भने कति धेरैले चाहिँ अब जागिरको पनि कुरा आएको थियो, त्यो पनि पाएको छैन भन्ने अवस्था पनि देखेको छु होइन, र सुनेको पनि छु। र आफूले पनि यो कुरा चाहिँ औषधिको कुरा चाहिँ आफूले पनि भोगेको पनि छु। त्यसले गर्दा चाहिँ यसमा पनि अझ हामीलाई सपोर्ट र अझ हेल्प पाइदियो भने चाहिँ अझ हामीलाई राम्रो होला जस्तो लाग्छ। र त्यति भन्दै नै हाम्रो बालाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले हाम्रो पीडा सुनेर 15 दिनकै भित्रमा कानुन ल्याउनु भनेको एकदमै ठुलो काम हो र एकदमै गर्व पनि काम हो। मलाई जहाँसम्म लाग्छ कि नेपालमा पहिलो कानुन यो नै हो कि 15 दिनकै भित्रमा आएको हो जस्तो लाग्छ। र thank you so much बा, धेरै धेरै धन्यवाद, हजुरले हाम्रो कुरा सुनिदिनु भएको।